भएको के हो अझै थाहा भएन, त्यही जस्तो लाग्यो, टाइगरले मारे जस्तो लाग्यो। ओए यतै आउनु लाग्यो क्या यार? ओहो चरेको डिस्टर्ब नगर न हावा। सो यहाँ चाहिँ 2250 मिटरको हाइट रहेछ यार। ए यार बवाल रहेछ यार यो त यार ठाउँ यार। गाइज अगाडि जङ्गली हात्ती, सो बिस्तारै हिँड्दैछौँ। यहाँ जङ्गली हात्ती भएर यत्रो धेरै जाम भइरहेको यहाँ होइन, कि त्यहाँ चरिरहेको छ, त्यो भएर। हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। आज म छु उटीमा र उटीमा चाहिँ अब कता कता छ घुम्ने ठाउँ त्यो कुराहरू हेर्दैछौँ हामीहरू। हिजो बेलुका आइपुग्दा 11-12 बजी थियो। सो अनि यता अलिक चिसो छ है, म यो गलबन्दीहरू लगाएर बसिरहेको छु। अनि हाम्रो लगभग प्याकिङ पनि भइसक्यो होइन। सो हामीहरू चाहिँ यो होटल रिसोर्ट जस्तो टाइपको थियो, राम्रो थियो होइन। अनि फुल रुम प्याक थियो, दुईवटा रुम मात्र खाली थियो। अनि दुईवटा रुम मात्र चुज गर्न मिलिरहेको थियो हामीलाई। यहाँ 1500 रुपियाँ जस्तो पऱ्यो इन्डियन होइन। सो ओभरअल स्टे रमाइलो रह्यो। अनि यो उटीको हेर्नु न यहाँ गाउँहरू, यो रोड भयो, उतापट्टि चियाबारी पनि छ, यहाँ चिया पनि हुँदो रहेछ यहाँ होइन। सो अनि यहाँ ताल पनि छ अरे, त्यो हामी तालहरू पनि हेर्छौँ। अनि अलिकति माथि भ्यूमा अलिकति भ्यू पोइन्ट जस्तो पनि रहेछ, त्यहाँ भ्यू हेर्न मिल्ने पनि छ अरे। र ओभरअल इन्भाइरोमेन्ट राम्रै छ होइन, ओभरअल राम्रै देखिन्छ होला जस्तो लागेको छ। सो let's see के कस्तो हुन्छ, स्टे ट्युन अनि हेर्दै गर्नु है त। अब हामी चाहिँ मुभ अन हुन्छौँ, यहाँबाट निस्किन्छौँ। सो हामीहरू निस्किसकेका छौँ। सबैभन्दा पहिला चाहिँ यहाँ बोटानिकल गार्डन भनेर रहेछ एउटा बोटानिकल गार्डन यहाँ लेखेको छ। Let's go. Parking बाइकले छैन क्या यहाँ पार्किङ? जाउ त गएर बाइकलाई पार्किङ सेक्सन हेर। उतापट्टि अलिअलि भरिरहेको छन्। कहाँबाट जाने यार? Brother, botanical garden where?
Straight.
Straight, okay. Bike त यता पनि छिराउन मिल्दो रहेछ।
यतै आउँदो रहेछ क्या बाइक त। सो अहिले म यहाँ पार्कभित्र छु, बोटानिकल पार्क होइन। हेरौँ त यो कस्तो छ। यो यतापट्टि यस्तो छ है। त्यहाँ के लेखाएको रहेछ? बिए त्यहाँ के लेखाएको रहेछ यतापट्टि? यस्तो छ, सानो सानो उयसहरू बनाएको छ त्यहाँ। यतापट्टि यस्तो छ, यहाँनिर एउटा घरको वरिपरि घाँसै घाँस छ है। अनि यहाँनिर एउटा ताल र मान्छेहरू यहाँ धेरै चाहिँ रमाउनको लागि, किनभने यहाँ पुरै फलफुल फोटोसोटो खिच्न र रमाउनको लागि टिकट प्राइस चाहिँ यहाँको 100 रुपियाँ छ होइन। यतापट्टि नि यस्तै हो, आर्टहरू बनाइरहेको छ कि, त्यो साइकल चलाएको वाला आर्ट छ यतापट्टि। उतापट्टि नि त्यो GARDN garden यस्तो लेखेको होइन। उताबाट फोटो खिच्दा चाहिँ राम्रो आउँछ जस्तो लाग्छ होइन। They are creating art होइन, आर्टले रिप्रेजेन्ट गर्ने कोसिस गरेको छ। अनि यस्तोवाला चाहिँ यहाँ टन्नै देखिन्छ, यो वाला घाँस, यो धुपी जस्तो हो कि के हो, त्यो वाला घाँस चाहिँ एकदम धेरै देखिन्छ। अनि त्यसमा पनि मेन्टेन गरेर सेपहरू बनाउने कोसिस गरिरहेको छ। र यहाँको टिकट प्राइस 100 रुपियाँ, मेबी वर्थ it. मजाले घुम्न टाइम लिएर डुल्न आउने हो भने वर्थ इटै हुन्छ जस्तो लाग्यो। Let's have a round shot. Nice. ल जाऊँ। अब हामी यहाँबाट बिस्तारै निस्किन्छौँ होइन। सो धेरै टाइम वेस्ट गर्दैनौँ। हामीहरूलाई पुग्नु छ मैसुरु, जुन मैसुरु भनेको लगभग 130 किलोमिटर छ कि 130-40 किलोमिटर यस्तै छ। सो यहाँ चाहिँ 2250 मिटरको हाइट रहेछ, राम्रो हाइटमा आइराखेको रहेछ, त्यो भएर जाडो फिल भइरहेको रहेछ। यो अगाडिको चाहिँ गेट हो। अब चाहिँ हामीहरू निस्किन लाग्यौँ है त। यति नै थियो ओभरअलमा। Let's see the vibes.
This is it. Okay, अब चाहिँ हामी यहाँबाट निस्केको, अब अर्को ठाउँ जान्छौँ। अनि कस्तो छ हेरौँ है त। यसले नै डिजाइन दिएर राखेको छ, कलरफुल। आर्ट हो भाइ, हाम्रो वहाँ खेर गइरहेको हुन्छ पुरै यो सल्लो। यहाँनिर यस्तो आर्ट बनाएर look at this, they are selling everything can be sell. त्यसलाई जस्ट के गर्नु पऱ्यो, थोरै केही मेहनत दिनु पऱ्यो, भ्यालु एड गर्नु पऱ्यो, सेल हुन्छ है। गजब गजब, आमामामामा नाइस यार, कति ठुलो हुन्छ रहेछ खतरा कडा। त्यता पनि रहेछ, ठुलो बनाएको छ। सो यस्तो झोला 380 270मा त्यत्रो ठुलो। ओके, यो यत्रो ठुलो ब्याग छ यार, 220 रुपियाँ रे यार, जम्मा यार। छ मार्केट, तर भव्य रहेछ यार, सस्तोमा सस्तो। यो ठ्याक्कै यो बोटानिकल गार्डनको आडैमा छ है। उतापट्टि यहाँनिर मार्केट छ यिनीहरूको। मान्छे आएपछि व्यापार त भइहाल्छ यता फलफुलको होइन, यता खानेकुराहरू, अरू किन्ने कुराहरू, कस्मेटिकहरू भनेर टन्नै छ। यो वाला जडीबुटी त यहाँ पनि रहेछ यार, यो फेमस रहेछ यतापट्टि। Look at this vibes. Okay, nice. कस्तो खालको यार, काँडै काँडा भएको घडी। नाइस। यो चाहिँ यहाँको डिसेस, यो छ तरकारी छ, यो दही जस्तो केही छ। This is it. Okay ल, हामीहरू यहाँबाट निस्क्यौँ। अब उता यहाँको रेलवे छ अरे, त्यो यसो बाहिरबाट नजारा दिने, अनि लेक छ, लेकमा जाने, अनि यहाँ माथि एउटा डाँडो छ, डाँडोमा जाने। यहाँको मार्केट, त्यो छेउछेउमा टुक्क बसेका घरहरू, उत्कृष्ट छ यहाँको भ्यू चाहिँ, बब्बालै छ बब्बालै यार। त्यो भित्ता भित्तामा घर बनाउनु चलन चाहिँ रहेछ क्या यतातिर दार्जिलिङको र यहाँको होइन। We can see clearly क्या पार्किङहरू सबै गाडी बाटोको छेउछेउमा होइन, पसलहरू बजारहरू, मान्छे हिँड्ने गर्ने बाटोमै। यो म्यानेज चाहिँ छैन ओभरअलमा, र घरहरू त त्यस्तै हो। माउन्टेन रेलवे त छ, छिर्नु मिल्छ मिल्दैन, I don't know. So okay, and go inside or not? Way to exit रे। उद्घम मण्डलम भन्दो रहेछ यहाँ। अहिले चाहिँ हामीहरू यहाँको उटीको चाहिँ यो रेलवे स्टेसनमा आयौँ। यहाँ रेल आएको भए अझ राम्रो देखिन्थ्यो होइन। यो चाहिँ रेलवे स्टेसन हो। अनि 14 बजेर 22 मिनट भनेको 2 बजेर 22 मिनट गइसक्यो अहिले त्यो टाइममा। रेल आउने टाइम त हुँदै होला सायद। अन्त ओभरअलको भएपछि यहाँ उता यहाँनिर फोटो खिच्ने ठाउँ छ यहाँ ठ्याक्क होइन। हामीहरू अब यहाँ एकछिन 5-7 मिनट बिताउँछौँ है। यो रेलवेको ट्र्याकहरू भयो, यस्तो छ, यतापट्टि यस्तो छ है। मान्छेहरू बसिरहनु भएको छ। यो D1 D2 D3 भन्ने छ। ओके, यहाँनिर I love Ooty भनेको ठाउँमा एक दुईवटा फोटो खिच्नु पऱ्यो। अनि चाहिँ म यहाँबाट निस्किन्छु। यहाँ यति नै यो छुस्सो यो यसलाई मात्रै हेर्न आएको थिएँ है, कस्तो रहेछ भनेर। सो यहाँनिर यहाँ चाहिँ एउटा यो स्याम्पल पिस राखेको छ। यो साउथर्न रेलवे सलिम डिभिजन भन्दो रहेछ। यहाँबाट एउटा सलिम भन्ने ठाउँमा पनि जान मिल्छ। अनि यही हो, यस्तो छ। यो चाहिँ रेलको अगाडिपट्टि गयो। यहाँ सानो खालको रेल हुने रहेछ जस्तो लागिरहेछ। अब अरू देख्नु पाएन। यतापट्टि यो रेलवे स्टेसन यस्तो छ है। अरू यहाँनिर फोटो खिच्नु पऱ्यो त्यो रेलवेलाई।
ब्याक गरेर है त।
कुछ कुछ बोलिए बीजी बोलिए।
घाम जाने बित्तिकै चिसो हुन्छ अरे। यो 2250 मिटरको 2200 वरिपरिको हाइटमा छ यो होइन, 2250 लेखेको थियो उता बोटानिकल गार्डन। सो अब चाहिँ हामी फेरि यहाँबाट निस्क्यौँ। यहाँ नजिकै ताल छ अरे एउटा, त्यो ताल पनि हेर्छौँ सर। अनि माथि डाँडामा जाने कि नजाने भन्ने डिसिजन लिन बाँकी छ, किनभने मौसम त्यति राम्रो छैन। Let's see है त के हुन्छ। यतापट्टि चाहिँ ताल देखिरहेको छ, यसले यतापट्टि पार्क गर्यो यसले फेरि। यो बोट हाउस भनेर छ। I think यति वर्थ it भएन यो। फेवातालको सानो आधाको नै आधा पार्ट जस्तो देखियो, त्यही पनि पानी सफा रहन्छ। सो क्यान्सल, हामीबाट हेर्ने जाने अब, किनभने त्यहाँ गएर नि खासै केही छैन। हामी बोटिङ गर्नलाई हाम्रो टाइम पनि छैन र इन्ट्रेस्ट पनि छैन अहिलेलाई है त। That's it. यहाँबाट रहेछ छिर्ने ठाउँ चाहिँ यतापट्टि, त्यहाँ गइएन, क्यान्सल है भाइ यो। गाउँ गाइस, गाउँ कडा। ओहो हो, घरै घर चाहिँ नि खतरा देखिँदो रहेछ, रङ्गी बिरङ्गी होइन, मजा आउने मजा होइन। यतापट्टि के हो यो? समाधि स्थल हो यो? समाधि हो? पानी पर्ला पर्ला जस्तो भएको छ यार। पारी डाँडैमा पानी पर्ला जस्तो छ भने जस्तो भएको छ। बस्ती बस्ती हो कि के बन्दैछ यहाँ, तर राम्रो देखिएछ यता पारीबाट हेर्दा। हामीहरू चाहिँ अब फर्किने निर्णय गरेर फर्किन लागिसक्यौँ। एउटा चाहिँ के थियो भने यो डोडोबेट्टा पिक भनेर एउटा चाहिँ पहाड थियो, त्यो पहाडमा चाहिँ जान सकिन्थ्यो। एउटा 6-7 किलोमिटर थियो मात्र छ जम्मा। तर आजको मौसमले चाहिँ साथ दिएन होइन, किनभने डाँडा पहाडमा गइसकेपछि चाहिँ मौसम भ्यू हेर्नलाई जाने हो, पुरै कुहिरो लाग्ला जस्तो भएको छ, अनि पानी पर्ला जस्तो पनि भएको छ, चिसो पनि छ होइन। सो यो ठाउँमा आउँदै हुनुहुन्छ भने लगभग नेपालको जस्तै मौसम छ होइन यहाँ। नेपालमा पनि अहिले जाडो बढिरहेको छ, अहिले यहाँ पनि जाडो छ है। सो अब चाहिँ हामीहरू यहाँबाट निस्किन्छौँ, यहाँबाट निस्केर माइसुरी गएर बस्छौँ। आज अलि छिटै पुगेला जस्तो लागेको छ, त्यही नै होला है त। यहाँ यो जङ्गलभित्र छिरेर सायद फोटोसोटो खिच्नेको भिड नै हुनसक्छ। टिकट काउन्टर अरे पाइन फरेस्टको। हामीहरूको दिमागमै यस्तो किन आउनु यार, जङ्गललाई टुरिस्ट एरिया हामीले कहिले नै बनाएनौँ कि, नेभर के नेभर। हामीले निकुञ्ज बनायौँ होइन, निकुञ्जमा सफारी गर्ने बनायौँ होइन, तर पाइन ट्रीको जहाँनिर यस्तो सिधा सिधा हुन्छ नि त त्यो सल्लोको रुखहरू, त्यसलाई नै टुरिस्ट एरिया त बनाएनौँ। हेर न कति धेरै गाडी छ यार, हो कति हेर्न आएन यार, अचम्म क्या अचम्म, यामा हो नि।
क्या करे भाई, जो भी कैमरे में दिखता है अच्छा दिखना चाहिए, वो सब दिखते थे भाई। बहुत बढ़िया बहुत बढ़िया। त्यो यो सानो सानो चौरहरू जस्तो रहेछ यहाँ, सुटिङ स्पट भन्दो रहेछ यहाँ। वरिपरि पुरै यो पाइन ट्री छ। अनि यहाँ चाहिँ फोटो भिडियो खिच्नेहरूको चाहिँ लाइन छ, लाइन गाडी रोकेर। हामी चाहिँ इन्ट्रेन्स केही दिएन, हामी निस्क्यौँ। In 115 kilometer go. गुगलले सर्टकट बाटो भनेर पठाएको यार, लास्टै ओह्रालो रहेछ यार। ओहो यो छोरापल्ली हो कि के भन्ने यार। मलाई टाइगर रिजर्भ welcome. Okay great stop. Tiger मिल्ता है क्या? ए यार बवाल रहेछ यार यो त यार ठाउँ यार। उहाँ पिककहरू होइन, हात्ती होइन, हामीले चाहिँ जरा होइन डियर मृग पनि देख्यौँ। यो हात्तीहरूको रेस्ट हाउस यतापट्टि रहेछ। सही हो सही हो, ल दामी मजा आइरह। गाडी रोक्न चाहिँ पाइँदैन यहाँ होइन, बिस्तारै गरेर हेर्न चाहिँ पाइन्छ। जङ्गल सफारी गरे जस्तो फिल हुँदो रहेछ। त्यहाँ हेर नि ती मस्त चरिरह है मृग।
ओहो।
ओहो
रोड साइडमा यिनीहरूलाई त्यो हुन्छ नि त।
सही हो, मृग छ त बाघ पनि छ। अब बाघ नि देखेला उस्तै परे। साँझ पख हिँड्न डरै हुँदो रहेछ, छिटै आइएछ। अगाडिपट्टि चाहिँ बस्नु बस, अगाडिपट्टि जङ्गली हात्तीको क्रसिङ होइन, ओ बाटो क्रस गर्यो। हामीहरू चाहिँ वेट गरेर बसिरहेको छौँ है त। जङ्गल सफारी बहुत बढिया हुँदो रहेछ। ओए यतै आउनु लाग्यो क्या यार?
आउँदा। कतै।
Okay bye bye. यो जङ्गली हात्ती हो जस्तो देखियो।
यसले जब तपाईँको खतरा लाग्यो भने मात्र अट्याक गर्छ।
राख यार, मजुर चलिरह यहाँ, डियर चलिरह।
हो।
ए गजबको दृश्य देख्न मिलिरहेको छ होइन। यो जङ्गल सफारी गर्दाखेरि त्यति धेरै कुरा देखिँदैन होला, यो रोडमा हिँड्दाखेरि चाहिँ त्यति धेरै देखिसक्यो यार। बहुत मजा आयो ल। हामीहरू टाइगर एरियामा गयौँ, यी बन्दरहरू पनि देखिए ल। ओहो डरेको डिस्टर्ब नगर न हावा। मजुर मजुर पिकक पिकक त एकदमै धेरै देखियो। अनि यहाँ चाहिँ डियर पनि एकदमै धेरै देखियो। अनि हात्ती पनि देखियो, वन हात्ती पनि देखियो। अरू के के देखियो यार, डाङ्गे चरो पनि देखियो यार। अनि यो बिच बिचमा हम्पहरू छ यहाँ, यो स्पिड ब्रेकरहरू छ। जति पनि यो बाटो छेउछाउको एरिया छ, लगभग यसो विचार गर्दाखेरि 30 देखि 50 मिटरको क्षेत्र चाहिँ यिनीहरूले चाहिँ एकदमै त्यो झाडीमुक्त बनाएको छ होइन। त्यो भएपछि क्लिन, अब त्यहाँ बाघ सागहरू आयो केही हिँडेको छ भने पनि देखिन्छ। सतर्क हुनलाई चाहिँ एकदमै राम्रो यो भएपछि।
मलाई चाहिँ ठिक लाग्यो। यहाँ यो जङ्गल सफारीहरू पनि हुँदो रहेछ हुन त, तर हामीलाई यही बाटोमा हिँड्दाखेरि जङ्गल सफारी गरे जस्तो फिल भइसकेको छ है त। गाइज हेर अगाडि के भयो चाहिँ थाहा छैन, तर यहाँ चाहिँ रोकिरह मान्छेहरूले यहीँ फर्काउन थालिरहन्।
हजुर।
Let's see. अगाडि जान दिएको छैन कि के भइरहेको कि, अगाडि पुरै जाम छैन।
आयो तपाईँ, आयो गाडी।
Let's see. अगाडि के भएको चाहिँ थाहा छैन, सायद बाघले केही मारेर खाँदैछ कि जस्तो पनि लागिरह, किनभने सब रोकिरह नि हो। यो चाहिँ मङ्गलारू के टाइगर रिजर्भ हो। So let's go, आगे जाते क्या है। भएको के हो चाहिँ थाहा भएन, त्यही जस्तो लाग्छ टाइगरले मारे जस्तो लाग्छ। सब हतार गरी गरी चलिरह।
पुस्ना गर्न अनि त्यहीँ नै
के भयो रहेछ? अनि देख्यो तिमी चाहिँ सब जानुपर्छ भन्थ्यौ त अनि। हात्ती रहेछ, म त बाघले केही मारेर खान्छ कि भन्ठानेको, बाघले केही मारेर खान्छ कि भन्ठानेको।
हजुर।
गाइज अगाडि जङ्गली हात्ती, त्यो बिस्तारै हिँड्दैछ। यहाँ जङ्गली हात्ती भएर यत्रो धेरै जाम भइरहेको यहाँ होइन,
हजुर।
त्यहाँ चरिरहेको छ, त्यो भएर
हरन पुस गऱ्यो भने के बोल्नु?
छिट्टो कट्न पाए हुन्थ्यो। पुरै लाइन छ अगाडिबाट, त्यो बाइकै आएन यार, त्यो बाइक चाहिँ हामी आइयो आउनु त।
त्यो कारवालाको दुईवटा सरकारवाला छ कि एउटा कारवालाले काम गरेको
बस न हौ बस। जङ्गली हात्ती बाफ्रे चरिरहेको छ हात्ती चाहिँ यहाँ।
मजाले चढाएको।
सो हामी चाहिँ अर्को स्टेटमा छिरिसक्यौँ। यो चाहिँ कर्नाटका रहेछ र यतापट्टिको साइडमा चाहिँ बन्दीपुर टाइगर रिजर्भ भन्दो रहेछ है। उधर उधर क्यों रुके वो लोग?